क्लाइन्ट एकदम खुसी हुनुभयो आज, उहाँको उकालोको स्टेप थियो आज। एकदम इम्पोर्टेन्ट कुरा हो यो। उकालोमा हामीले सुरुमा रोक्नुभन्दा अगाडि पहिला हामीले उकालो चढाउन सिक्नुपर्छ। चढाउन सिक्यो भने बल्ल पछि उकालोमा रोक्न पनि इजी हुन्छ, होइन? मैले चाहिँ उहाँलाई उकालोको बारेमा ब्रिफिङ गर्दैछु, एक्सिलेटर क्लचको कम्बिनेसन कसरी युज गर्ने भनेर। अहिले चाहिँ हामी यहाँ उकालोमा रोकिँदैन, डाइरेक्ट उकालो गइन्छ, ओह्रालोमा रोक्न सिकिन्छ, त्यसपछि सकेपछि उकालोमा पनि। अब एक्सिलेटर थिच्दै क्लच छोड्दै जान पऱ्यो। क्लच छोड्दै गइसकेपछि चाहिँ गाडी हिँड्दै जान्छ। अब अहिले ग्रिन पनि बलेछ, अब हामी जान मिल्यो। अब जानलाई चाहिँ पहिला हामीले एक्सिलेटर थिचेर क्लच चाहिँ छोड्दै छोड्दै जानु पऱ्यो। स्टेरिङ उहाँले बाङ्गो राख्नु भयो रहेछ, मिलाउनु भयो, स्टेरिङ सिधा भयो। अब हामी क्लच चाहिँ फुल छोड्दै छोड्दै जानुपर्छ अनि एक्सिलेटर चाहिँ कन्टिन्यू प्रेस भइराख्नु पऱ्यो। सुरुमा चाहिँ हामी उकालोमा कन्टिन्यू उक्लिसकेपछि अब हामी ओह्रालोमा रोकिन्छ। क्लच फुल थिचेर ब्रेक युज गर्दै आउने, स्टप हुन्छ। ओह्रालोमा पनि दुईवटा बिट्विन the lines रोक्नुपर्छ। अनि बहिनीको आज एट सिक्ने स्टेप थियो। पहिला एट सिक्नुभन्दा अगाडि झन् इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेपछि पहिला चाहिँ हामीले यसरी राउन्ड गर्न सिक्न पर्छ, स्कुटरलाई घुमाउन सिक्न पर्यो। राइट लेफ्ट दुई साइडबाट घुमाउन सकिसकेपछि चाहिँ बल्ल हामीले एट घुमाउन सकिन्छ। सुरुमा चाहिँ यसरी बहिनीलाई त समातेर घुमाउन सिकाइयो। त्यसपछि बहिनीले जस राम्रो इम्प्रुभ गर्नुभयो, घुमाउन सजिलो भयो बहिनीलाई सुरुको भन्दा। राइट लेफ्ट दुइटै घुमाउन सकिसकेपछि बल्ल हामीले जिगज्याग गरेर घुमाउन सकिन्छ एटमा है। अब बाइकको भाइलाई, भाइको अब ट्रायल आउन लागेको रहेछ, त्यही भएर बाइकको फुल प्र्याक्टिस सेसन भयो, ट्रायल सेसन पुरै प्र्याक्टिस भयो है। अनि बहिनीको यस न्यारो रोडमा प्रब्लम थियो, अगाडि टाढा हेरेर बडीलाई सिधा राखेर गऱ्यो भने चाहिँ इजिली कट्छ, एकदम दामी नाइस कट्यो, स्मुथली कट्यो। बहिनीको राम्रो इम्प्रुभमेन्ट हुँदैछ।